कम्पनीले असार 24 गते अर्थात् शुक्रबारदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। हामीले त्यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ, कतिजनालाई त्यस कम्पनीको आइपिओ हात पर्छ, हामीले त्यस कम्पनीको आइपिओमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाइन्छ, त्यसैगरी त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, त्यसले लगानीकर्ताहरूलाई बोनस सेयर दिन सक्ने क्षमता कति रहेको छ र त्यसैगरी त्यसको opening price range, earning per share, प्रति सेयर नेटवर्थ कति रहेको छ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूले आजको यो भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। साथीहरू, यो भिडियोलाई चाहिँ लाइक गर्नुभएको छैन भने अहिले नै लाइक गर्नुहोला, 1000 लाइक चाहिँ कटाइदिनु होला, हामीलाई चाहिँ अझ थप हौसला चाहिँ मिल्नेछ। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। अप्पर हेवाखोला हाइड्रोपावर कम्पनी लिमिटेडले असारको 24 गते अर्थात् शुक्रबारदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यस कम्पनीले 15 करोड रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो र यसअनुसार यसले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 15 लाख किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न गइरहेको छ। यो मध्ये 5%ले हुन आउने अर्थात् 75,000 किता सेयर यसले सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको छ। त्यसैगरी 2%ले हुन आउने अर्थात् 30,000 किता सेयर यसले आफ्ना कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने बाँकी रहेको 13,95,000 किता सेयर खरिदका लागि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन पाउनेछन्। र यो सेयरमा चाहिँ हामीले 24 गते बिहान 10 बजेदेखि असार 28 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ र यो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा भने साउन 6 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिने अवस्था रहनेछ। र हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सकिनेछ भने यसमा एनएमबी क्यापिटलले बिक्री प्रबन्धकको रूपमा काम गरिरहेको छ। हामी लगानीकर्ताहरूले सियासपा प्राप्त ब्याङ्क, वित्तीय संस्था तथा मेरो सेयर मार्फत चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। यसको 15 करोड रुपियाँको चाहिँ आइपिओ आउन लागेको रहेछ, जस अन्तर्गत प्रति सेयर 100 रुपियाँ अङ्कित दरले 15 लाख किता हुन आउँछ। त्यसमध्येबाट यसले सामूहिक लगानी कोष र त्यसैगरी आफ्ना कम्पनीका कर्मचारीहरूका लागि यसले सुरक्षित गरेर बाँकी रहेको 13,95,000 किता सेयर खरिदका लागि चाहिँ हामी सर्वसाधारण अर्थात् लगानीकर्ताहरूले चाहिँ आवेदन दिन पाइने व्यवस्था चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ रहेको छ। र त्यसैगरी अब हामीले 24 गते बिहान 10 बजेदेखि असारको 28 गते साँझ 5 बजेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ र सो समयमा पुरै आइपिओ बिक्री नभएको खण्डमा भने साउनको 6 गतेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिने मिति चाहिँ रहनेछ भनेको छ। यद्यपि अब अहिलेसम्म कुनै पनि कम्पनीको आइपिओ यसरी रहेको छैन, विगत केही समय भएको छ हैन। अब यो कम्पनीको आइपिओ पनि रहने कुनै पनि छाँटकाँट छैन, त्यसैले हामीले यसमा चाहिँ 28 गतेभित्र चाहिँ आवेदन दिनुपर्ने हुन्छ र कति किताका लागि आवेदन दिने, कस्तो कम्पनी भन्ने विषयमा चाहिँ हामी अगाडि छलफल गर्नेछौँ। यो कम्पनीको रेटिङ हेर्ने हो भने रेटिङ एजेन्सी केयर नेपालले यो अप्पर हेवा खोलाको हाइड्रो पावरको आइपिओलाई चाहिँ केयर एनपी डबल बी रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउने गर्दछ भने इक्राले 2078 साल चैत्र 21 गते उक्त रेटिङ दिएको हो र यो रेटिङ 2079 फागुनको 6 गतेसम्म चाहिँ कायम रहनेछ। र त्यसैगरी यस कम्पनीको आयोजना सम्बन्धी केही सामान्य विवरण हेरौँ। यो Upper Hewakhola hydropower company limited company ऐन 2063 अन्तर्गत स्थापित भएर 2068 फागुन 30 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा चाहिँ दर्ता भएको थियो। पछि मिति 2075 जेठ 23 गते कम्पनी रजिस्टरको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएर कारोबार गर्दै आएको छ र यसको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 अनामनगर काठमाडौँमा रहेको छ। र त्यसैगरी यो अप्पर हेवा खोला हाइड्रो पावर कम्पनी लिमिटेडले सङ्खुवासभा जिल्ला स्थित हेवा खोला, झुत्रे खोला र खेकुवा खोलाको पानी प्रयोग गरी 8.5 मेगावाट क्षमताको परियोजनाको निर्माण कार्य 98% सम्पन्न गरिसकेको छ भने त्यसैगरी 2078 साल चैत्र 7 गतेदेखि आयोजनाबाट उत्पादित विद्युत बिक्री पनि भइरहेको छ। यस जलविद्युत आयोजनाले विद्युत उत्पादन गर्ने अनुमति 2072 साल वैशाख 15 गते प्राप्त गरेको थियो भने यो अनुमति पत्र विक्रम सम्वत 2107 वैशाख 14 गतेसम्म बहाल रहनेछ भने आयोजनाको कुल लागत 1 अर्ब 42 करोड 28 लाख 72 हजार रुपियाँ चाहिँ रहेको छ। 1 अर्ब 42 करोड 28 लाख 72 हजार चाहिँ यसको आयोजनाको लागत हो र यति खर्च चाहिँ यो आयोजना निर्माण गर्दा भएको छ भन्ने चाहिँ यसले जानकारी दिन सक्छ। र त्यसैगरी अब हामी यस कम्पनीको पुँजी संरचना र वित्तीय प्रक्षेपणतर्फ लागौँ। यो अप्पर हेवा खोलाको अधिकृत पुँजी 50 करोड रुपियाँ रहेको छ। यस्तै यसको जारी पुँजी 50 करोड रुपियाँ रहेको छ। यसमध्ये संस्थापक शेयरधनीबाट 30 करोड रुपियाँ चुक्ता भइसकेको छ भने आयोजना प्रभावित स्थानीयको लगानी 5 करोड रुपियाँ रहेको छ। उक्त सेयर र हाल सर्वसाधारणका लागि जारी हुन लागेको सबै सेयर पुँजीकृत भएपछि चुक्ता पुँजी र जारी पुँजीको बराबर अर्थात् 50 करोड रुपियाँ चाहिँ पुग्न जानेछ। कम्पनीमा संस्थापक शेयरधनीहरूको हिस्सा 60% रहेको छ भने आयोजना प्रभावित स्थानीयहरूको हिस्सा 10% रहेको छ। त्यसैगरी सर्वसाधारण कर्मचारीहरूको हिस्सा 30% कायम हुनेछ भने यो कम्पनीले आर्थिक वर्ष 2080-81 सम्म पुँजी बढाउने कुनै पनि योजना बनाएको छैन भने उक्त आर्थिक वर्षसम्म आइपिओ बिक्रीपछि कायम हुने 50 करोड रुपियाँ पुँजी नै यथावत रहनेछ। चालु आर्थिक वर्षको अन्त्यसम्म 2 करोड 24 लाख 58 हजार रुपियाँ चाहिँ नोक्सानीमा हुने वित्तीय प्रक्षेपणमा उल्लेख गरेको छ। यस्तै 2080-81मा 5 करोड 99 लाख 14 हजार रुपियाँ चाहिँ नाफा कमाउने पनि यसले प्रक्षेपण राखेको छ। र हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ, यो आर्थिक वर्षको अन्त्यसम्म चाहिँ यसले 2 करोड 24 लाख 58 हजार रुपियाँ चाहिँ नोक्सानीमा हुने प्रक्षेपण गरेको छ। अब यो प्रक्षेपण पनि पुरा हुन्छ या हुँदैन त्यो हामीले हेर्न बाँकी नै रहेको छ। र त्यसैगरी यो आयोजनाको अनुमानित प्रति मेगावाट लागत हेर्ने हो भने यसको लागत रु 16 करोड 73 लाख 96 हजार 766 रुपियाँ 82 पैसा चाहिँ यसको प्रति मेगावाट लागत खर्च चाहिँ रहेको जानकारी प्राप्त भएको छ। र यसको विद्युत उत्पादन क्षमता चाहिँ 8.5 मेगावाट हो। र त्यसैगरी यो आयोजनाको किसिम रन अफ रिभर हो। र यस कम्पनीको भावी योजना तथा रणनीतिहरूलाई हेर्ने हो भने यो कम्पनीको मुख्य उद्देश्य नेपालको जलविद्युत विकासमा एक सफल कम्पनीको रूपमा चाहिँ स्थापित हुने रहेको छ। त्यसैगरी नयाँ जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी अन्य जलविद्युत आयोजनाहरू समेत निर्माण गर्ने रहेको छ। त्यसैगरी कम्पनीले सरकारी निकायहरूसँग भएको सम्झौता बमोजिम देशमा रहेको जलस्रोतको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्ने र त्यसैगरी उत्पादित विद्युतलाई चाहिँ नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने यसको भावी योजना तथा रणनीतिको रूपमा रहेको छ। त्यसैगरी कम्पनीले आफ्नो उद्देश्य प्राप्तिका लागि व्यावसायिक रूपमा सम्भाव्य देखिएको जलविद्युत आयोजनाहरूमा चाहिँ लगानी गर्ने भनेर पनि यसले जनाएको छ। र त्यसैगरी अब हामी छलफल गरौँ यो कम्पनीको आइपिओमा हामीले कति किता सेयर खरिदको लागि आवेदन दिने त भन्ने विषयमा। यो अप्पर हेवा खोलाको आइपिओ पाउन हामी लगानीकर्ताहरूको लागि भाग्यमै भर पर्नुपर्ने देखिएको छ। यस कम्पनीले सर्वसाधारणका लागि 13,95,000 किता मात्र सेयर निष्कासन गरेको हुनाले मागभन्दा निकै नै धेरै आवेदन पर्ने अनुमान गर्न सकिन्छ। पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ र यो अवधिसम्म आइपुग्दा मार्केट यसरी घटिरहेको अवस्थामा पनि करिब 15 लाखभन्दा धेरै लगानीकर्ताहरूले नियमित रूपमा आइपिओमा आवेदन दिइरहेका छन् र जसअनुसार यो कम्पनीको आइपिओमा 15 लाख लगानीकर्ताहरूले मात्रै आवेदन दिए भने पनि हामीले चाहिँ आइपिओ पार्ने सम्भावना एकदमै न्यून चाहिँ हुनेछ। र यो अप्पर हेवाखोलाको आइपिओमा न्यूनतम 10 किताको दरले सेयर बाँडफाँड गर्दा भाग्यमानी 1,39,000 जनाले मात्रै सेयर हात पार्न सफल हुनेछन् भने यस आधारमा हेर्ने हो भने यो अप्पर हेवाखोलाको आइपिओमा पनि हामीले 10 किताका लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र त्यसैगरी यो कम्पनीले भने 10 कितादेखि 1 लाख कितासम्म चाहिँ आवेदन दिन सकिने व्यवस्था गरेको छ, तर हामीले त्यत्रो ठुलो अमाउन्ट चाहिँ यसमा खर्च गर्नु पर्दैन। पर्यो भने 10 किता पर्ने हो, त्यसैले धेरै किता आवेदन दिन चाहिँ जरुरी छैन। यदि कुनै पनि कम्पनीको धेरै किता आवेदन दिएर पर्छ भने त मैले हजुरहरूलाई जानकारी गराइहाल्छु, हैन। यो कम्पनीको केसमा पनि हामीले 10 किता सेयर खरिदको लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र यो कम्पनीको ओपनिङ प्राइस रेन्जतर्फ लागौँ हामी। यो कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने हो भने आर्थिक वर्ष 75-76 मा पनि 100 देखिएको छ, 76-77 मा पनि 100 देखिएको छ, 77-78 मा पनि 100 देखिएको छ। हामीले कुनै पनि कम्पनीको वास्तविक रिपोर्ट अनुसारको प्रति सेयर नेटवर्थ हेर्नुपर्ने हुन्छ। यहाँनिर यसको विवरण पत्रमा चाहिँ मैले 100 मात्रै भेटेको छु, जसअन्तर्गत यस कम्पनीको पहिलो कारोबार नेप्सेमा सूचीकृत भइसकेपछि न्यूनतम 100 रुपियाँदेखि अधिकतम 300 रुपियाँसम्म चाहिँ हुनेछ। किनकि आइपिओ दोस्रो बजारमा लिस्ट भइसकेपछि पहिलो कारोबार त्यसको प्रति सेयर नेटवर्थको आधारमा तय हुन्छ र प्रति सेयर नेटवर्थको 3 गुणासम्म चाहिँ बढेर ओपन हुन पाउने व्यवस्था चाहिँ रहन्छ। त्यसैले 100 रुपियाँदेखि 300 रुपियाँसम्म चाहिँ यसको दोस्रो बजारमा पहिलो कारोबार हुनेछ। र यसको विवरण पत्रमा कुनै पनि अर्निङ पर सेयर लगायतका वित्तीय अवस्थाको बारेमा चाहिँ जानकारी नदिएको हुनाले मैले भन्न सकिरहेको छैन। र त्यसैगरी यसको चाहिँ आर्थिक वर्ष 80-81 सम्म यसको प्रति सेयर नेटवर्थ 111 रुपियाँ 98 पैसा र प्रति सेयर आम्दानी 11 रुपियाँ 98 पैसा चाहिँ पुर्याउने यसले लक्ष्य लिएको रहेछ। तर त्यो अवधिसम्म यसको लक्ष्य पुरा हुन पनि सक्छ र नहुन पनि सक्छ। त्यसमा हामीले ठ्याक्कै यही नै हुन्छ भनेर भन्न सकिने अवस्था चाहिँ छैन। यदि भयो भने राम्रो भयो लगानीकर्ताहरूका लागि, होइन। र त्यसैगरी अब यो कम्पनीको आइपिओ हामीले होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयमा पनि धेरै साथीहरूको चासो रहने गर्दछ। र अब ठ्याक्कै हामीले यो कम्पनीको आइपिओलाई होल्ड गरेर केही वर्षमै राम्रो रिटर्न भने प्राप्त गर्न सकिँदैन। तथापि तपाईहरुले अब बेच्नै पर्छ भन्ने पनि होइन, होल्ड गर्न पनि सक्नुहुन्छ। मार्केट बढिरहेको बेलामा यो कम्पनीको सेयर मूल्य पनि बढ्न सक्छ, होइन, त्यो कुरा आफ्नै ठाउँमा छ। तर अब हामीले यस कम्पनीको राम्रो सेयर मूल्य पाइयो, होइन, 500 भन्दा माथि नै बिक्री गर्न सकियो भने त्यस्तो अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ बिक्री गर्दा उपयुक्त हुने देख्दछु। हामीले यसलाई बिक्री गरेर अर्को राम्रो कमर्सियल ब्याङ्कको सेयर खरिद गरियो भने त्यसबाट वार्षिक रूपमा हामीले 10-15% सम्म रिटर्न पनि प्राप्त गर्न सकिनेछ। अहिलेको अवस्थामा 200 देखि 300 सम्म हामीले फालाफाल पाउन पनि सकिन्छ। त्यसैले त्यो एउटा रणनीति चाहिँ हजुरहरूले गर्न सक्नुहुनेछ है त। र त्यसैगरी कति किताको लागि आवेदन दिने, जम्मा 10 किताको लागि आवेदन दिने है त। कतिपय साथीहरूको आइपिओ परिरहेको हुँदैन र धेरै प्रश्नहरू गरिरहनु भएको हुन्छ कि आइपिओ पार्ने तरिका के हो, हामीले कति बेला भर्दा आइपिओ पर्छ लगायतका प्रश्नहरू गर्नुहुन्छ। हामीले आइपिओ जुनसुकै बेला भरे पनि आफूलाई पर्ने सम्भावना उति नै हो, त्यसमा कुनै पनि हेरबदल हुँदैन, हैन। त्यसैले हामीले आइपिओ चाहिँ आफूलाई फुर्सद भएको समयमा जुनसुकै समयमा आवेदन दिँदा पनि हुन्छ है त। जति बेला आवेदन पनि दिँदा हुन्छ हजुरहरूले, तर खुलेको समयमा आवेदन दिनुहोला, हैन। अब जस्तो कि यही कम्पनी।